फेरि पनि स्वागत छ हाम्रो अर्को क्लासमा। हामीले क्लास 12 को एकाउन्ट भित्रको युनिट एन्ड आउटपुट कस्टिङ भन्ने च्याप्टर छ, जसलाई हामी कस्ट सिट भनेर चिन्छौँ। यसबाट एउटा हामीलाई लङ क्वेसन आउने गर्छ 8 मार्कको। र यसको हामीले तीनटा क्लास हाम्रो भइसकेको छ। क्लास 1 मा हामीले बेसिक कन्सेप्टको बारेमा कुरा गरेको थियो र अर्को क्लासमा हामीले फर्म्याट डिस्कसन गरेको थियो, हो कि होइन? र अर्को क्लासमा हामीले प्रफिट कसरी क्यालकुलेट गरिन्छ र यदि फिनिस गुड्सको स्टक्स जुन युनिटमा छ भने त्यसको भ्यालु कसरी क्यालकुलेट गर्ने, त्यसको बारेमा हामीले कुरा गरेका थियौँ। यदि तपाईँहरूले त्यो क्लास हेर्नु भएको छैन भने हेर्नु होला। त्यहाँ पार्ट 1, पार्ट 2, पार्ट 3 भनेर राखेको छ। ल, आज क्लासमा हामीले क्वेसन सल्भ गर्छौँ ओल्ड is गोल्डबाट, क्वेसन ब्याङ्कबाट। र म चाहिँ अस्मिता पब्लिकेसनबाट के गर्छु, सल्भ गर्नेछु, किनभने म्याक्सिमम विद्यार्थीले अस्मिता पब्लिकेसनकै के हुन्छ, ओल्ड is gold पढ्ने गर्छ। ल, अब फर्स्टै जुन क्वेसन रहेको छ यसमा कस्ट सिटको, हो कि होइन? क्वेसन नम्बर 1, ओल्ड is गोल्डमा क्वेसन नम्बर 1 भनेको, हो कि होइन? यो पेज नम्बर 200, नयाँ ओल्ड is gold, नयाँ जुन ओल्ड is gold छ त्यसको 200 कति पेज नम्बरमा छ भने 244 पेज नम्बरमा छ, ठिक छ। अब मसँग बुक नहुँदा मैले स्टुडेन्टसँग फोटो पठाइदिन भनेको थिएँ, फोटो पठाइदिएको रहेछ। ल, यसैबाट म सल्भ गर्छु। अब तपाईँहरूसँग बुक छ भने बुकमा क्वेसन हेर्नु होला। ओल्ड is गोल्डको क्वेसन नम्बर 1 जुन 2082 क्वेसन नम्बर 22 मा सोधेको थियो, भनेको इक्जामको क्वेसन नम्बर 22 मा आएको थियो 2082। ओल्ड is गोल्डको 1 नम्बर क्वेसन, पेज नम्बर भन्नुहुन्छ भने पेज नम्बर 244 मा यो छ, फर्स्टै क्वेसन हो। यदि तपाईँहरूसँग नयाँ छ भने हेरिहाल्नुहुन्छ होला त्यहाँ। र म यो क्वेसनलाई स्क्रिनमा पनि राखिदिने कोसिस गर्छु। ल, अब यसमा हामीले फर्मेट हेर्दाखेरि हेर्नु होला त्यहाँ तपाईँको क्वेसनमा सुरुमा हामीलाई माथि मेटेरियल पर्चेज दिएको छ, क्यारेज अन पर्चेज दिएको छ, डाइरेक्ट वेजेस दिएको छ, हैन? अर्को हामीलाई चार्जेबल एक्सपेन्सेस भनेर दिएको छ, कस्टम ड्युटी दिएको छ, इन्डाइरेक्ट मेटेरियल दिएको छ, फ्याक्ट्रीको रेन्ट दिएको छ, डिप्रिसिएसन तीनटा कुरामा छ, फ्याक्ट्रीको मेसिनरी र त्यो मेसिनको डिप्रिसिएसन भयो, अफिसको फर्निचर र डेलिभरी भ्यानको डिप्रिसिएसन दिएको छ, क्यारेज आउटवार्ड दिएको छ, लिगल फी दिएको छ, अडिट फी दिएको छ। यति कुरा हामीलाई माथि दिएको छ। त्यसपछि हामीलाई तिनटै स्टक दिएको छ। हामीले कुरा पनि गरेको थियो, तिनटा स्टक हुन्छ, मेटेरियलको स्टक हुन्छ, डब्लुआइपी को स्टक हुन्छ, त्यसलाई हामी सेमी फिनिस गुड्स भन्छ, यहाँ सेमी फिनिस गुड्स भनेर दिएको छ। अर्को भनेको फिनिस गुड्स हुन्छ, हो कि होइन? ल, यो तिनटैको ओपनिङ र क्लोजिङ भ्यालु दिएको छ, यहाँ युनिटमा छैन, भ्यालुमा हुँदा हामीलाई कुनै झन् सजिलो भइहाल्छ। र लास्टमा हामीलाई भनेको छ प्रफिट पोलिसी के छ भने 20% अन कस्ट। हामीले अगाडि क्लासमा प्रफिट कसरी क्यालकुलेट गर्ने भन्ने कुरा पनि हामीले गरेको थियौँ। ल, यो क्वेसनलाई अब म सल्भ गर्न गइरहेको छु, तपाईँहरूले ध्यान दिएर हेर्नुहोला। पहिला हामीले के राख्छौँ, मेटेरियल। पहिला हामीले मेटेरियल कन्ज्युम्ड भनेको यो हामीले सुरुमै कुरा गरेको थियौँ फर्मेट डिस्कसन गर्दाखेरि कि हामीले यदि मेटेरियलको स्टकहरू दिएको छ पहिला हामीले डाइरेक्ट मेटेरियल निकाल्नु पर्छ। के निकाल्नु पर्छ? डाइरेक्ट, जसलाई हामी कस्ट अफ मेटेरियल कन्ज्युम्ड भन्छौँ नि, त्यो भनेको डाइरेक्ट मेटेरियल, त्यो हामीले पहिला क्यालकुलेट गर्नुपर्छ। सुरुमा हामी के राख्छौँ, opening stock of raw material। के राख्छौँ? OPENING, opening stock of raw material। मेटेरियलको stock सुरुमै आउँछ। ल, ओपनिङ स्टक अफ जुन मेटेरियल दिएको छ हामीलाई, यहाँ तल हेर्नु होला तपाईँहरूले, ब्राकेट बनाएर दिएको छ तपाईँहरूलाई, कति, 4,40,000 भनेको 40,000 दिएको छ, 40,000, ठिक छ। त्यसमा हामीलाई एड गर्नुपर्छ अब ओपनिङमा पर्चेज त माथि दिएको छ, हेर्नु होला, मेटेरियल पर्चेज भनेर, मेटेरियल पर्चेज भनेर तपाईँलाई दिएको छ। कति तपाईँलाई दिएको छ यहाँ? 4 लाख। कति दिएको छ तपाईँलाई? 4 लाख। 1, 2, 3, 4, 5। अब तपाईँलाई मैले सुरुमै भनेको थिएँ, ओपनिङ स्टक अफ मेटेरियल सुरुमा राख्ने, त्यसपछि मेटेरियल पर्चेज हो कि होइन, पर्चेज अफ र मेटेरियल जे पनि भनेर दिन सक्छ, हो कि होइन? र पर्चेज रिलेटेड खर्चहरू पनि जोड्नु पर्छ, हो कि होइन? जब हामीले सामान इम्पोर्ट गर्छौँ नि, जब हामी सामान बाहिरबाट ल्याउँछौँ भने त्यसमा लाग्ने जे जति खर्चहरू हुन्छ, जस्तै भनेको क्यारेज इनवार्ड, क्यारेज, फ्रेट, फ्रेट इनवार्ड हो कि कस्टम ड्युटी हो कि इम्पोर्ट ड्युटी हो, यिनीहरू जुन दिएको हुन्छ त्यो पनि हामीलाई जोड्नु पर्ने है। तिन चारवटा के हुन्छ त्यहाँ दिएको हुन्छ। ल, यसमा हामीलाई के दिएको छ? क्यारेज अन पर्चेज, पर्चेज गर्दा लाग्ने ढुवानी खर्च हो कि होइन? यो पनि के गर्नुपर्छ हामीलाई? एड गर्नुपर्छ हो कि। क्यारेज अन पर्चेज, क्यारेज भनेको ढुवानी खर्च, Carriage on purchase, carriage on purchase यो हामीलाई कति दिएको छ भने 20,000 लागेको छ, 20,000, ठिक छ। त्यसपछि हामीलाई अर्को दिएको छ डाइरेक्ट, यो हामीले होइन, अर्को हामीलाई चार्जेबल एक्सपेन्सेस भनेको डाइरेक्ट एक्सपेन्सेस, कस्टम ड्युटी दिएको छ। के दिएको छ हामीलाई? कस्टम ड्युटी हो क्या होइन, भन्सारमा लाग्ने शुल्क होइन, कस्टम ड्युटी, कस्टम ड्युटी दिएको छ हामीलाई 10,000। कति दिएको छ हामीलाई? 10,000 दिएको छ। ल, यति गरिसकेपछि अब पर्चेज रिलेटेड खर्चहरू पनि जोडियो हामीले, हो क्या होइन? अब हामीलाई फेरि यहाँ एउटा क्यारेज आउटवार्ड छ। त्यो क्यारेज आउटवार्ड भनेको सामान पठाउँदाखेरि लाग्ने ट्रान्सपोर्टेसन चार्ज हो क्या होइन? हामीले कुन सामान पठाउँछौँ भनेको बनेको सामान बेच्नको लागि पठाउँछौँ क्या, त्यो टाइममा लाग्ने, ल्याउने टाइमको मात्र यहाँ हामीले मेटेरियल ल्याउने टाइमको मात्र यसमा जोड्नु पर्ने हुन्छ। अब यो सब जोडेर हामीलाई पहिला यहाँ राख्दा पनि भयो, हो क्या होइन? ठिक छ। यो यहाँ राख्ने, यति कति हुन्छ यो? 4 लाख, 4 लाख 40, 40 20 60, 4 लाख कति हुन्छ यो? 4,70,000 हुन्छ। कति हुन्छ? 4,70,000, 2 10 30, 40 30 70। ल, अब यति जुन आउँछ यसलाई क्यालकुलेट गरेँ मैले, सब यो एड हुन्छ, त्यही भएर मैले यहाँ एड गरेर लेखिदिएँ एकैचोटि। अब यसबाट हामीले के सिकेको हुन्छ भने लेस गर्नुपर्छ, के लेस गर्नुपर्छ? Closing stock of raw material या त मेटेरियल हो क्या न। क्लोजिङ स्टकलाई हामीले के गर्नुपर्ने हुन्छ? माइनस गर्नुपर्ने हुन्छ। यो अलिक माथि लेखिदिँदैछु यहाँ, 4,70,000, ठिक छ, 4,70,000। Closing stock of raw material हामीले कति दिएको छ यहाँ भने तपाईँहरूले हेर्नु होला, त्यहाँ ओपनिङ सुरुमा छ, क्लोजिङ 60,000 दिएको छ हामीले। कति दिएको छ? 60,000 दिएको छ, 60,000। त्यो माइनस गर्नु पर्यो। ल, अब जुन माइनस गरेर यो जुन 60,000 जब माइनस गर्छौँ नि हामीले, 60,000 के गर्ने, यो 4,70,000बाट 60,000 माइनस गर्छौँ भने जति आउँछ यसलाई यहाँ लेख्नु होला। 4,70,000, 4 लाख कति हुन्छ यो? 10,000 आउँछ। कति आउँछ? 10,000 हो क्या। यो के भयो? अब हाम्रो एक नम्बर के आउँछ? Cost of material, cost of material, जसलाई हामी के भन्छौँ? डाइरेक्ट मेटेरियल भन्दा पनि अब भयो। यतिको मेटेरियल के भयो हाम्रो? कन्ज्युम्ड भयो। यो कस्ट अफ मेटेरियल एक नम्बरको एन्सर यो हाम्रो आयो, ठिक छ, 4,10,000। अब डाइरेक्ट मेटेरियल आइसक्यो, हो क्या? कहिले काहीँ के हुन्छ, डाइरेक्ट मेटेरियल सिधै दिएको हुन्छ, यति छ भनेर, नत्र स्टक दियो भने, पर्चेज दियो भने त्यसरी हामीलाई फाइन्ड आउट गर्नुपर्ने हुन्छ कतिको मेटेरियल युज भयो। कस्ट अफ मेटेरियल निकाल्नु पर्छ, हामी डाइरेक्ट मेटेरियल पनि भन्छ। अब डाइरेक्ट मेटेरियल आइसकेपछि हामीले पहिला पनि पढेको छौँ, तिनवटा डाइरेक्टहरू खर्च जोडेर के आउँछ? Prime cost. Direct material त आयो, अब डाइरेक्ट लेबर र डाइरेक्ट एक्सपेन्सेस हो किन, त्यो दुईटा हामीलाई हेर्नु पर्यो के के दिएको छ यहाँ। तपाईँहरूले हेर्नु यहाँ क्यारेज डाइरेक्ट वेजेस भनेको डाइरेक्ट लेबर भन्नु डाइरेक्ट वेजेस भन्नु कुरा एउटै हो। यहाँ डाइरेक्ट वेजेस डाइरेक्ट अब एउटै छ भने डाइरेक्ट यहाँ लेख्नु, यो एमाउन्टवाला कलममा लेख्दा भयो। 1 2 3 नम्बरको 1 2 3 भनेको 2 लाख, 2 2 2 4 1 2 लाख। अब डाइरेक्ट एक्सपेन्सेस पनि हेर्नु होला, कहिले काहीँ डाइरेक्ट एक्सपेन्सेस दिन्छ। यहाँ हेर्नु, डाइरेक्ट एक्सपेन्सेस भनेर दिएको छ तर चार्जेबल एक्सपेन्सेस भनेको छ। डाइरेक्ट एक्सपेन्सेस भन्नु र चार्जेबल एक्सपेन्सेस भन्नु कुरा एउटै हो। तिनटै डाइरेक्ट खर्च यहाँ हामीलाई आइसक्यो। Chargeable, CHARGEA, chargeable expenses, यो हामीलाई कति दिएको छ भने चार्जेबल एक्सपेन्सेस दिएको छ हामीलाई 80,000। कति दिएको छ हामीलाई? 80,000। कति दिएको छ हामीलाई? 80,000, ठिक छ। अब यो तिनटै डाइरेक्टलाई जोड्यो भने हाम्रो के आउँछ थाहा छ? डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर र डाइरेक्ट एक्सपेन्सेस जोड्दा के आउँछ हामीलाई? प्राइम कस्ट आउँछ। र दुई नम्बरको एन्सर हाम्रो के हुन्छ? प्राइम कस्ट आउँछ। ल, प्राइम कस्ट, ठिक छ। यो कति आउँछ भने 4 2 6, 6,90,000 आउँछ। कति आउँछ? 6,90,000 आउँछ। 6,90,000 आउँछ हाम्रो प्राइम कस्ट, 6 लाख 90, ठिक छ। ल, अब प्राइम कस्ट आइसकेपछि यसमा हामीले के एड गर्छौँ भने एड गर्छौँ अब हामीले फ्याक्ट्री ओभरहेड। के एड गर्छौँ? फ्याक्ट्री ओभरहेड, किन? फ्याक्ट्रीमा हुने अप्रत्यक्ष खर्चहरू सुरुमा पनि हामीले यसको बारेमा डिस्कस गरिसकेका छौँ। अब यसमा त हामीले छानेर फ्याक्ट्रीको खर्चहरू राख्नुपर्ने हुन्छ। जस्तै हामीले अस्ति पनि कुरा गरेको थिएँ, इन्डाइरेक्ट वर्क लागेको छ, वर्क वर्ड लागेको छ भने त्यो सबै फ्याक्ट्रीसँग सम्बन्धित खर्च हुन्छ। फ्याक्ट्रीको रेन्ट, फ्याक्ट्रीको इन्सुरेन्स, फ्याक्ट्रीको lighting and heating, coal, oil, gas, consumable store हो कि, इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट लेबर हो कि होइन, अर्को हामीलाई वर्क म्यानेजर स्यालेरी हो कि होइन, डिप्रिसिएसन अफ मेसिन हो कि होइन, यो सब कुरा के हुन्छ? सबै फ्याक्ट्रीसँग सम्बन्धित अप्रत्यक्ष खर्चहरू के हुन्छ? फ्याक्ट्री ओभरहेड भनेको फ्याक्ट्री ओभरहेड भित्र राख्नुपर्ने हुन्छ। तब सुरुदेखि हेरौँ के के दिएको छ हामीलाई। मेटेरियल पर्चेस गरेको, carriage and purchase, direct material, chargeable direct custom, indirect material। Indirect word लाग्यो त बुझिहाल्नु होला फ्याक्ट्रीकै खर्च हो भनेर। इन्डाइरेक्ट मेटेरियल यो तपाईँले कति दिएको छ भने 1, 2, 3, यसमा त हेर्न पनि अलिक गाह्रै हुन्छ। यो कति दिएको छ भने 20,000 दिएको छ, 20,000 दिएको छ। कति दिएको छ? अब सबै ओभरहेडहरूलाई यहाँ राखेर क्यालकुलेसन गर्नु होला, ठिक छ? त कतिलाई त यो पनि कन्फ्युजन हुन्छ गर्दा गर्दै कुनलाई कहाँ लेख्ने भनेको क्या होइन। अब कसैले के गर्छ, यसैलाई यहीँ माइनस गर्दा त्यो पनि गर्दा भयो, त्यो गल्ती हुँदैन, तर आफ्नो आफ्नो लेख्ने तरिका हुन्छ। यदि तपाईँहरूलाई त्यस्तो समझ हुँदैन, म जसरी फ्लो गर्दैछु त्यसरी तपाईँहरू पनि गर्नु होला। इन्डाइरेक्ट मेटेरियल आयो। अर्को हामीलाई चाहिँ फ्याक्ट्रीको रेन्ट, फ्याक्ट्री नै लगाइदियो त यसमा त कन्फ्युजनै भएन। फ्याक्ट्रीको रेन्ट यो हामीलाई कति दिएको छ भने फ्याक्ट्रीको रेन्ट दिएको छ हामीलाई 40,000, 40,000। अर्को हामीलाई के आउने गर्छ? डिप्रिसिएसन भनेर दिएको छ, तिनवटा कुराको डिप्रिसिएसन। अस्ति पनि हामीले कुरा गरेको थियौँ। मेसिनको डिप्रिसिएसन भन्यो भने फ्याक्ट्रीको हो, फर्निचरको डिप्रिसिएसन, कम्प्युटरको डिप्रिसिएसन भन्यो भने त्यो अफिसको हो। तर डेलिभरी भ्यानको डिप्रिसिएसन के हो? सेलिङसँग। डेलिभरी भ्यान के को लागि प्रयोग गरिन्छ? सेल्सको लागि। यहाँ तिनटै दिएको, factory, machinery, depreciation of machinery हो कि होइन, लेखिदिँदा भयो डिप्रिसिएसन अफ मेसिनरी। यहाँ मेसिनरीको पनि मेसिनको पनि दिएको छ। मेसिनरी यो हामीले कति दिएको छ? 20,000। कति दिएको छ? 20,000। ल, अझै हामीले केही दिएको छ यस्तो केही? क्यारेज लेबल फी आउँदैन, अडिट फी त्योसँग सम्बन्धित छ, यसमा आउने यतिकै हो तिनवटा। ल, यसलाई के गर्नु होला नि, यो जति फ्याक्ट्री यो तिनैटा आयो, अझै पनि आउन सक्छ, त्यो सबलाई जोडेर यता लेख्नु होला। 40, 20, 60, 60, 70 र 80, यो कति आयो? 80,000, 80,000। अब हेर्नु, यो हाम्रो के आयो? टोटल फ्याक्ट्री ओभरहेड आयो। त प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड जोड्छु भने त के आउँछ? फ्याक्ट्री कस्ट इन्करेड आउँछ, इन्कर्ड आउँछ। भने 6,90,000मा 80,000 जोड्दा 7 लाख कति आउँछ? 70,000 आउँछ, हो कि होइन? यसलाई हामी के भन्छौँ? तेस्रो नम्बरको एन्सर जुन आउँछ यसलाई हामी के भन्छौँ? Factory cost incurred, INCURR incurred, ठिक छ नि? अब यो भनेको यहाँ फ्याक्ट्री कस्ट किन लेख्यो? यो भनेको ग्रस फ्याक्ट्री कस्ट हो। यो के हो? ग्रस फ्याक्ट्री कस्ट हो, हो कि होइन? ग्रस फ्याक्ट्री कस्ट। अब ग्रस फ्याक्ट्री कस्ट भनेको फ्याक्ट्री कस्ट इन्कर्ड जसलाई हामी भन्छौँ। अब यसमा हामीले के एडजस्ट गर्नुपर्ने हुन्छ भने डब्लुआइपी जुन हामी सेमी फिनिस गुड्स भन्छौँ त्यसको स्टक एडजस्ट गर्नुपर्ने हुन्छ। यसमा हामीले एड गरिदिने। ल, यो फ्याक्ट्री कस्ट इन्कर्ड जसलाई हामी ग्रस फ्याक्ट्री कस्ट पनि भन्छौँ। अब भन्नुहुन्छ सर फेरि यहाँ फ्याक्ट्री कस्ट किन लेख्नु भएन? किनभने अस्ति हामीले फर्मेट डिस्कसन गर्दा पनि के भनेको थियो भने कि यदि ओपनिङ स्टक अफ डब्लुआइपी र क्लोजिङ स्टक अफ डब्लुआइपी दिएको छ भने हामीले पहिला ग्रस फ्याक्ट्री कस्ट निकाल्नु पर्छ र सेमी फिनिस गुड जुन हुन्छ त्यसको ओपनिङलाई भनेको त्यो सामानलाई लिएर फेरि जानु पर्यो, त्यसको कन्सेप्ट हामीले बुझिसकेको छौँ। ल, यसमा हामीले के गर्छौँ? अब एड गर्छौँ opening stock of semi finish goods भन्नु र अर्को के छ हाम्रो सेमी फिनिस गुड्स होइन, ओपनिङ स्टक अफ के भनेको छ? सेमी फिनिस, यसलाई डब्लुआइपी पनि भन्छ, सेमी फिनिस्ड गुड्स हो कि होइन? यो एड हुन्छ। लेस के गर्नुपर्छ हामीलाई?
लेस जुन गर्नुपर्छ त्यो क्लोजिङ स्टक अफ छुट्यो, अफ सेमी फिनिस गुड्स। ल, ओपनिङ जहिले पनि के हुन्छ? एड हुन्छ। यसको कुरा हामीले गरिसकेको छ। यसमा ओपनिङ कति दिएको छ हामीलाई? 80,000 दिएको छ। कति दिएको छ? 80,000 एड गर्ने, लेस गर्ने यसमा क्लोजिङ 20,000, ठिक छ? 20,000, ठिक छ। ल, यो एड लेस गरेको जति आउँछ त्यसलाई हामी के भन्छौँ? फ्याक्ट्री कस्ट भन्छौँ। यसलाई हामी के भन्छौँ? फ्याक्ट्री कस्ट या त यसलाई हामी के भन्छौँ? वर्क कस्ट भनेर भन्छौँ। ल, यसमा वर्क कस्ट अब यो कति आउँछ गरेर भने कति आउँछ? 20 घटाइदियो भने यहाँ कति बच्छ? 60। 7,70,000 र 60 कति हुन्छ? 8,30,000। 8,30,000 हुन्छ। ल, 8,30,000। ल, यो हाम्रो आयो फ्याक्ट्री कस्ट। अब फ्याक्ट्री कस्टमा हामीले के एड गर्छौँ भने अब फ्याक्ट्री अफिससँग रिलेटेड खर्च त अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड, अफिससँग सम्बन्धित जे पनि खर्चहरू हुन्छ यहाँ राख्नुपर्ने हुन्छ। अफिसको rent, insurance, tax, legal charge, audit fee। यहाँ के के दिएको छ हेर्नु होला क्वेसनमा। यहाँ तपाईँहरूले दिएको छ एउटा माथिबाट अरू केही छैन त्यस्तो आउने। डाइरेक्ट तपाईँहरूले एउटा के दिएको छ? लिगल फी भनेर दिएको छ, कानुनी खर्च, लिगल फी यो दिएको छ। र अर्को तपाईँहरूलाई अडिट फी भनेर दिएको छ, अडिट फी लेखा परीक्षण शुल्क हो के जसलाई हामी भन्छौँ नेपालीमा। यो तपाईँहरूले कति दिएको छ? 25 र 18, 25 र 18,000। ल, अब यो 25 र 18, अझै केही छुटेको छैन नि यस्तो हाम्रो। यसबाट हामीले सबै कुरा आइ नै सकेको छ। फ्याक्ट्रीको रेन्ट हालिदियो। एउटा कुरा अझै छ, अफिसको फर्निचरको डिप्रिसिएसन भनेको छ। फर्निचरको डिप्रिसिएसन भनियो भने अफिसमा राख्ने, कम्प्युटरको डिप्रिसिएसन, फर्निचरको। तर फ्याक्ट्रीको भन्छ भने जस्तै मेसिनको डिप्रिसिएसन, मेसिन कहाँ हुन्छ? फ्याक्ट्रीमा, त्यसको डिप्रिसिएसन त्यहाँ राख्नुपर्छ। तर फर्निचर कम्प्युटरहरूको डिप्रिसिएसन भन्यो भने त्यो यही राख्नुपर्छ, Depreciation of office furniture, office furniture। यो तपाईँहरूले कति दिएको छ भने सेकेन्ड नम्बर यसको तपाईँहरूले कति दिएको छ भने 30,000, 30,000 यो तपाईँहरूलाई यहाँ दिएको छ। ल, अब यसलाई क्यालकुलेट गरेर कति हुन्छ हाम्रो? अझै केही छुटेको छैन, छैन। अब यसलाई क्यालकुलेट गर्दा हाम्रो कति आउँछ भने 25,000 प्लस 18,000 प्लस 30,000। ल, यो टोटल आउँछ कस्तो भयो? 25,000 प्लस 18,000 प्लस 30,000, यहाँ तपाईँहरूलाई 46,000 मात्र। क्यालकुलेटरमा के भएको छ? 25,000 प्लस 18,000 प्लस 30,000, 73,000 यो आउँछ। ल, यो टोटल के आयो हाम्रो? फ्याक्ट्री यो अफिस ओभरहेड आयो। अब यसमा यो जोड्दा हाम्रो के आउँछ? कस्ट अफ प्रोडक्सन आउँछ। के आउँछ हाम्रो? कति number? 5 number, cost of production, cost of production, उत्पादनको लागत, कस्ट अफ प्रोडक्सन। किनभने फ्याक्ट्री कस्टमा अफिस ओभरहेड टोटल यहाँ यसमा यो जोड्ने 73,000 प्लस 8,30,000, 8,30,000, यो आउँछ तपाईँहरूलाई 9,03,000, 9,03,000। ल, यो भयो हाम्रो कस्ट अफ प्रोडक्सन। अब एउटा ओभरहेड अझै बाँकी छ हामीलाई, हो क्या? ल, तपाईँहरूले यहाँ, म यहाँ हटाउँदैन, म माथि गरिदिन्छु यहाँ। ल, अब यो कस्ट अफ प्रोडक्सनमा हामीले के एड गर्नुपर्छ भने कस्ट अफ प्रोडक्सन पछि हामीले के एडजस्ट गर्नुपर्ने हुन्छ भने एड गर्नुपर्छ opening stock of finish goods, OPENING, opening stock of finished goods।
यो हामीलाई कति दिएको छ opening stock of finish goods भनेको? यो दिएको छ 1 लाख। यही कलममा तल तपाईँहरू लेख्नु होला, 22415, 1 लाख। र लेस गर्नुपर्छ हामीलाई closing stock of finish goods। यो क्लोजिङ दिएको तपाईँलाई 70,000। जसलाई माइनस गर्नुहुन्छ त्यसलाई ब्राकेटमा राखिदिनु, ठिक छ? ल, यो गरिसकेपछि यसमा यो एड हुन्छ, यो के हुन्छ? लेस हुन्छ, ठिक छ? यो तपाईँहरूलाई कति आउँछ भने 9,03,000, 9,03,000 प्लस 1,10,000, 10,03,000 हुन्छ। 22415, 10,03,000 माइनस 70,000, माइनस 70,000, यो गर्दा आउँछ 9,33,000, 9,33,000। यो भनेको हाम्रो के आउँछ? 6 नम्बरको एन्सर आउँछ। यसलाई हामी के भन्छौँ? Cost of goods sold, goods sold, ठिक छ? अब एउटा मात्र हाम्रो खर्च बाँकी छ। कुन लेभलको? सेलिङ एन्ड डिस्ट्रिब्युसन, बिक्री तथा वितरण गर्दा लाग्ने खर्च। बनाउने heading selling and distribution overhead। ल, अब सेलिङ एन्ड डिस्ट्रिब्युसन, बिक्री तथा वितरण गर्दा कस्ता कस्ता खर्च लाग्छ? जस्तै डेलिभरी भ्यानको डिप्रिसिएसन, एडभर्टाइजमेन्ट, सोरुमको रेन्ट, ट्याक्स, इन्सुरेन्स, हो कि सेल्सम्यान्सको कमिसन, वेजेस, हो कि डेलिभरी भ्यानको डिप्रिसिएसन। त्यसमा के के दिएको तपाईँले? क्यारेज आउटवार्ड, यहाँ एउटा क्यारेज आउटवार्ड पनि भनेर दिएको छ। क्यारेज ट्रान्सपोर्टेसन चार्ज हो, सामान पठाउँदाखेरि लाग्ने ट्रान्सपोर्टेसन चार्जलाई हामी के भन्छौँ? क्यारेज आउटवार्ड भन्छौँ। यो तपाईँहरूले कति दिएको छ भने नि यो 15,000 दिएको छ, 15,000, ठिक छ? 15,000 दिएको छ। अझै हामीले माथि हेर्दा अझै के आउन सक्छ भने डेलिभरी भ्यानको डिप्रिसिएसन। डेलिभरी भ्यान के को लागि प्रयोग हुन्छ? सामान पुर्याउनको लागि। डिप्रिसिएसन अफ डेलिभरी भ्यान यो कति दिएको छ हामीलाई? 10,000। ल, 10,000 दिएको छ। यो हामीलाई अझै केही दिएको छैन होला जस्तो लाग्दैछ मलाई, अझै केही दिएको छैन। कस्टम ड्युटी। ल, यो दुइटालाई जोडेर हामी के गर्छौँ? यहाँ लेख्छौँ त 15 10 कति हुन्छ? 25,000। ल, अब यसमा यो जोड्छौँ भने हाम्रो के आउँछ? Total cost. यो जुन अब हाम्रो आउँछ, यो के आउँछ? टोटल कस्ट आउँछ। यहाँ अब हाम्रो 6-7 नम्बरको एन्सर टोटल कस्ट। ल, जसलाई हामी कस्ट अफ सेल्स पनि भन्छौँ। 9,33,000मा 25,000 जोडिदिने, 25,000, 9,58,000, 9,58,000 यो आउँछ टोटल कस्ट। अब यसमा एड गर्नुपर्छ हामीलाई प्रफिट। के एड गर्नुपर्छ? प्रफिट। अब प्रफिट अहिले हामीले तेस्रो क्लासमा हेरेको थियो कि होइन? प्रफिट यहाँ कति पर्सेन्ट दिएको छ तपाईँलाई? प्रफिट हामीले कति दिएको छ भने तपाईँलाई प्रफिट दिएको छ यसमा तपाईँहरूलाई 20% अन कस्ट भनेको छ तल सबभन्दा। अब हामीले अघि हेरेको कस्टमा भनेको छ भने त profit percent divide by 20 divide by 100 into 9,58,000, total कस्टमै भनेको छ, यसैको पर्सेन्टेज निकाल्नु पर्यो, हो कि होइन? र यसको बारेमा हामी छुट्टै क्लास पनि हेरिसकेका छौँ कसरी निकाल्ने भनेर। त 20 डिभाइड बाई 100 इन्टु 9,58,000, यो आउँछ 1,91,600, यो आउँछ 1,91,600। ल, अब यसमा टोटल कस्टमा प्रफिट एड गर्दा जुन हाम्रो आउँछ लास्टको एन्सर, त्यसलाई हामी के भन्छौँ? सेल्स। यहाँसम्म हामीले पुग्नु पर्ने हुन्छ कस्ट सिटमा। यो कति आउँछ? यसमा एड गरिदिउँ, 9,58,000, यो आउँछ तपाईँहरूलाई 1 लाख, 11 लाख कति छ? 11,49,600, 11,49,600। ल, यहाँसम्म पुग्नु पर्ने हुन्छ। यसमा इजी थियो किनभने यो 2082 सालमा सोधिएको क्वेसन थियो र यसमा इजी के थियो भने यसमा यो स्टकहरूको जुन थियो त्यो युनिटमा थिएन त, डाइरेक्टली हामीले राख्न। तर कतिपय क्वेसनमा यो फिनिस गुड्सको के हुन्छ? स्टक युनिटमा हुन्छ, त्यसलाई हामी भ्यालु यसको निकाल्नु पर्ने हुन्छ। ल, यसलाई कपी गर्ने होला।